नमस्ते, म कान्छा च्यानलबाट उपस्थित भएको छु। हर्दे दानाबारी तेलेमपुर ढाँडे कृषि सडक खण्ड 17 किलोमिटर 39 करोडको टेन्डरमा आह्वान भइकन 37 करोडमा टेन्डर पारेर कन्स्ट्रक्सन मिक्सन बिल्डर्स कन्स्ट्रक्सनले 6 वर्षसम्म अलपत्र गरेर छोडेका सडकहरू यस्ता छन्। स्थानीय भाइ बहिनीहरू त्रसित हुनुभएको छ। यसै गरी यस बाटोको लागि हामीले पटक पटक हाम्रो मन्त्रीज्यू भूपेन्द्र राईज्यूसँग पनि हामीले छलफल गरेका छौँ। बाटोमा बसेर हामीले उहाँहरूसँग भलाकुसारी गरेका छौँ, तर पनि यो बाटो अहिलेसम्म शून्य देखिन्छ। स्थानीयको भनाइ अनुसारले भन्ने हो भने उहाँहरूले तेलेमपुरको बाटोमा केही पैसै लगाएको छैन, तर दिदीको भनाइले हो भने चाहिँ 21 करोड 86 लाख पैसा विभाजन भइसकेको देखिन्छ। अब रह्यो बाँकी 15-16 करोड पैसा। 16 करोडले कन्नपोखरीसम्म चाहिँ तपाईँको 17 किलोमिटर कसरी कालोपत्र हुन्छ भनेर हामीले पटक पटक ताकेदा पनि गरेका छौँ। यसै गरी विकट ठाउँ हर्दे, तेलेमपुर, ढाँडे, दानाबारी, सिरगाउँ विशेष गरेर कृषिमा फोकस गरेर यहाँ साग, मुला, धनियाँ, यसै गरी इस्कुसको तरुल लगायत विभिन्न प्रकारका कच्चा पदार्थ भनौँ न, तपाईँको चाहिँ हरियो सागपातले चाहिँ जीवन आर्जन गर्ने समाज बसेका छन्। तर पनि यो हर्दे कृषि सडक खण्डले मुहार फेर्नु नसकेको देख्दाखेरि हामी जहिले पनि तत्पर छौँ र म पत्रकार साथीहरूलाई यो पनि भन्न चाहन्छु, केही पत्रकार साथीहरूले आएर यसलाई मिडियाबाजी गरेर यसलाई चाहिँ हाइलाइट गर्नुपर्छ जस्तो मलाई लाग्छ। यसै गरी आज हामी विकट ठाउँमा हामीलाई पनि धेरै सकस भयो। हामीले दानाबारीदेखि उकालो लागिसकेपछि अहिलेको अवस्था भनेको तपाईँको धेरै विकट ठाउँमा हामीले यसलाई चाहिँ नि रिपोर्टिङ गरिरहेको छौँ र विभिन्न ठाउँदेखि यसलाई हेरिदिनु हुने साथीहरूले यसलाई मध्यनजर गरेर यसको बारेमा केही कमेन्ट पनि लेखिदिनुहुन्छ भने म विनम्र अनुरोध गर्दै म कान्छा च्यानलबाट म बिदा हुन चाहन्छु। हस् त, नमस्ते, धन्यवाद।